दर्शकवृन्द नमस्कार। आज पुनः विशेष कुराकानीका साथ यहाँहरू समक्ष म डोल्मा लामा उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष अलि पृथक धारणा राख्ने युथ क्याम्पेनर बिश्व सुवेदीलाई उपस्थित गराएका छौँ।
त्यसै गरी 104 घरलाई हामीले त्रिपाल, चामल, चिउरा, बिस्कुट के भनेको है। ल, अनि अब कसले भन्ने, अब यो भने कसले भन्ने? अब यो हेर, यो नाइस। नमस्ते। ल, यो भन के हो? यो बडा अब यो के हो भनेदेखि होइन, यो भनेको तिमीहरू जस्तै बच्चाहरूले पैसा पठाएको, तिमीलाई कपी कलम देऊ भनेको है, बुझ्यौ? तिमीहरू जस्तै के सानो बच्चाहरूले पठाएको है।
आउनुहोस्, स्वागत गरौँ। विश्वजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विश्वजी, तनहुँको भीमादेखि अमेरिकासम्म तपाईँ कसरी आउनुभयो?
ए म त खास अब अमेरिकाको 2003मा आएको हो।
हजुर।
अनि 4 महिना म स्कुल पढ्नको लागि आएको होइन।
हजुर।
4 महिना म उता इस्ट कोस्टमा थिएँ, त्यसपछि म लसएन्जल्स मुभ भएँ। अनि त्यसदेखि यहीँको यहीँ रहेँ।
यहाँ बस्नुभएको तपाईँ कति वर्ष भयो?
यहाँ बसेको 12.5 वर्ष हुन लाग्यो। मैले ब्याचलर भएँ, मास्टर्स भएँ यहीँ पढेर, यही ठाउँमा पढेर।
हजुर, भनेपछि लस एन्जल्सको तपाईँ स्थानीयवासी भइसक्नुभयो।
अझ स्थानीय त्यही त।
हजुर। आजभोलि के गर्दै हुनुहुन्छ अनि केमा व्यस्त हुनुहुन्छ?
ए अब आफ्नो एउटा काम छ, विगत 5 वर्षदेखि म एउटा कम्पनीमा काम गरिरहेको छु। अब काम भयो, काम बाहेक पनि अब आफ्नो एउटा सानो एउटा प्राइभेट कम्पनी खोलेको छु होइन, एउटा आइटीको। त्यो बाहेक अब कहिलेकाहीँ अब समाजमा केही कार्यक्रमहरू यताउता गर्दैछु।
विश्वजी, तपाईँले रिसेन्टली गरिरहेका कार्यहरू अलिकति बताइदिनुहोस् न।
ए अहिले रिसेन्टली त त्यही अब हामीले अहिले गोर्खामा स्कुल बन्दैछ। अस्ति डिसेम्बर हामीले 1देखि सुरु गऱ्यौँ, अनि तान्द्राङ भन्ने गाविसमा गर्दैछौँ।
हजुर।
र अब यो फेब्रुअरी 19-20तिर हामीले त्यसको कम्प्लिट हुँदैछ प्रोजेक्ट, अनि उद्घाटन समारोह पनि राखेको छौँ।
हजुर। भन्नाले तपाईँले गोर्खाको तान्द्राङमा विद्यालय बनाउन सुरु गर्नुभएको छ होइन?
हजुर।
यो तपाईँले के यो तपाईँको कुनै संस्थाको पहलमा गर्नुभएको छ अथवा तपाईँको व्यक्तिगत पहलमा गर्नुभएको छ, के छ यसमा?
ए यो चाहिँ यो कस्तो भने हामीले लास्ट इयर हामीले एउटा इभेन्ट गऱ्यौँ यहाँ, benefit Nepal mega entertainment event भन्ने। त्यो इभेन्टको मूल उद्देश्य भनेको केही फन्ड कलेक्ट गरेर स्कुल बनाउने हो। अनि त्यसमा हामीले केही पैसा जम्मा गरेको थियौँ। अनि यो चाहिँ हाम्रो F1 ग्रुपले गरेको त्यो कार्यक्रम चाहिँ होइन।
हजुर।
अनि अहिले चाहिँ हाम्रो F1 ग्रुपको नेतृत्वमा लसएन्जल्सबासीको नामबाट बन्दैछ।
एफआन ग्रुप भन्नाले अलिकति बताइदिनुहोस् न।
ए F1 group कस्तो भने यो विगत 3 वर्ष अगाडि हामीले यो F1 group भन्ने एउटा खोलेको छौँ होइन।
हजुर।
खासै हामीले यसलाई त्यति साह्रो बढी हुन्छ फोकस गर्दैनौँ, किनभने यहाँ धेरै सङ्घ संस्थाहरू छन् होइन। हामीलाई चाहिँ अर्को एउटा सङ्घ संस्था बन्न रहर छैन। त्यस कारण चाहिँ अनि यो यसो F1 भनेको के भने यो हामी विद्यार्थी भएर पढ्न आयो अमेरिका, हाम्रो भिसा भनेको F1 visa हो, F1 student. So हाम्रो गोल के हो थियो अरे, म नि अहिलेसम्म F1 भिसामा हो, अहिलेसम्म मेरो ग्रिन कार्ड प्रोसेस हुँदैछ। 12-13 वर्ष बस्यौँ हामी होइन, दुःख पायौँ, दुःख गर्छौँ विद्यार्थीहरूले। र सोच्यो मनमा लाग्यो हामी त कमसेकम दुःख गऱ्यो भने कमसेकम अब नयाँ आउने F1 विद्यार्थीहरूदेखि लिएर अथवा समाजसँग केही गरौँ भन्ने हिसाबले यो ग्रुप खोलेको हौँ।
एफआन ग्रुप भनेर खोलिएको, यसको संयोजक तपाईँ हुनुहुन्छ अहिले?
हजुर, संयोजक म छु। हजुर।
यो अमेरिकाभरिको स्टुडेन्टहरू यसमा आबद्ध छन्?
अमेरिकाभरिको स्टुडेन्ट अब हामीले फर्स्ट नेटवर्कमा त त्यस्तो खासै हामीले छैन।
कतिजना छन् तपाईँको नेटवर्कमा?
हामीले फर्स्ट यो 2013 सालमा हुन्छ नि अमेरिकाभरिको नेपालीहरूलाई हामीले 6000 स्कलरसिप दियौँ विद्यार्थीहरूलाई।
हजुर।
हामीले उनीहरूले एप्लिकेसन 47जना विद्यार्थीले एप्लिकेसन भर्नुभएको थियो। त्यसमध्येबाट 2जनालाई चाहिँ उत्कृष्ट एसएबाट र 4जनालाई चाहिँ हामीले यसै गोला प्रथाद्वारा दियो, 1-1 हजार डलर छात्रवृत्ति दिएको।
छात्रवृत्ति दिनुभएको छ?
हजुर।
यति धेरै काम गरिराख्नु हुँदाखेरि तपाईँलाई व्यक्तिगत पहलमा अनि केही चुनौतीको बिचबाट पनि तपाईँले यो कार्यहरू गरिराख्नु भएको छ, यो बिचमा तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर। तपाईँको अब चुनौती त एकदमै अब ठुलो चुनौती हुन्छ होइन, किनकि अहिले हामी यो उमेर भनेको हुन्छ नि कमसेकम आफ्नै करियर बनाउने हो, जुन चाहिँ बन्दै पनि छ त्यसमा सोच्नुपर्ने हो हुन्छ नि। अब घर परिवार अब भनौँ न बिहा गर्ने समय भयो, घर परिवार बनाउने टाइम भयो होइन। त्यो बाहेक अब हुन्छ नि अब कति कति कुरा गर्ने ठाउँ छ होइन, गर्ने मान्छे त्यसमा हामी केन्द्रित हुनुपर्ने हो। त्यो पनि त्यो साथसाथ पनि मैले हुन्छ होइन, यो पनि मैले लान सकिरहेको छु होइन, गरिराखौँ न होइन भन्ने हिसाबमा त्यो भएर सबै सिमल सिमल लगिरहेको छु।
चुनौतीको बिचबाट पनि तपाईँ अगाडि बढिराख्नु भएको छ,
ए चुनौती त हजुरको अब एकदम चुनौती छ, किनभने एउटा अब चुनौती एकदम छ। चुनौती अब जस्तै अब एउटा कुरो के हुँदो रहेछ नि होइन, अहिले जस्तै अहिले मैले मेरो नेतृत्वमा स्कुल बन्दैछ होइन, जस्तै अब त्यो मेरो ठाउँमा यदि को भइदिए अरू कसैले बनाएको भइदिए हुन्छ नि, त्यो मान्छेलाई मैले यति सहयोग गर्थेँ कि हुन्छ नि, कहिले कहिले तपाईँको दोस्रो व्यक्तिहरूले हुन्छ नि होइन पहल गरिदिन्छ, एकदम ठुलो राम्रो सक्सेस हुन्छ क्या। जस्तो अहिले त्यो मैले पाइरहेको छुइनँ क्या।
अभिभावकत्वको नेतृत्व पाइराख्नु भएको छैन।
अभिभावक नेतृत्व भन्दा नि हुन्छ नि अब जस्तै त्यो पनि हो, जस्तो हाम्रो यो सङ्घ संस्था यत्रो लसएन्जल्सको नामबाट स्कुल बन्दैछ होइन, हो ठिक छ, अब हामीले अब नआँट्दा हुन्थ्यो होला, अब आँट्यो होइन, स्कुलबाट आँट्यो। कहिले लसएन्जल्स यो होल समुदाय भनेको त हाम्रो एउटा फ्यामिली जस्तो हो, उहाँहरू हाम्रो परिवार हो नि त, बाबाआमा हो ठुलो मान्छेहरू, हामी एउटा छोरा जस्तो हो नि त। भनेपछि भोलि तपाईँको एउटा घर परिवारमा हेर्नुहोस् न, एउटा घर परिवारमा एउटा बाबुआमा हुन्छ, छोराछोरी हुन्छ, छोराछोरी आँटेको कुरा होइन, हो उनीहरूले आँट्छन्, तर आँट्दाखेरि अब कहिले सक्सेस हुँदैन, केही कुराहरू अब गलत पनि हुनसक्छ होला, केही कुरा ध्यान पुऱ्याउनु पर्ने हुन्थ्यो होला, हामी कच्चा मान्छे हो नि त। त्यो पनि एउटा प्रयास गर्दाखेरि चाहिँ बाबाआमाले सहयोग गर्छ नि पछाडिबाट, त्यस्तै गरी यो सोसाइटीले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। तर जुन चाहिँ त एकदमै मैले देखिरहेको छुइनँ अहिले।
विश्वजी, मलाई लाग्छ यहाँ लस एन्जल्स क्यालिफोर्नियामा चाहिँ तपाईँको सङ्घ संस्था, स्थानीय सङ्घ संस्थाहरू चाहिँ दर्जनभन्दा माथि रहेका छन् र यसमा युवा र स्थानीय यो सङ्घ संस्थाको बिचमा चाहिँ राम्रो समन्वय र सहकार्य अझै पनि राम्रोसँग भइरहेको छ जस्तो मलाई लाग्दैन। के छ यसमा, किन भइरहेको छैन?
खास कस्तो हुन्छ नि त्यसमा मलाई खास अब हजुरले राम्रो प्रश्न सोध्नुभयो। यसमा एकदमै यो जरुरी के छ भनेदेखि जति पनि सङ्घ संस्थाहरू हामीले लस एन्जल्समा छ अथवा होल अमेरिकामा भन्नुहोस् न होइन, सबै त्यसको नेतृत्व भनेको त्यस्तो व्यक्तित्वहरूले गर्नुपर्छ कि त्यो व्यक्तित्वहरू भनेको एउटा कि व्यावसायिक हुनुहुन्छ कि राजनैतिक हिसाब लाग्नुभएको छ।
हजुर
उहाँहरूले खासै भन्यो भने हामी जस्तै व्यक्तित्वहरू हुन्छ यहाँ अमेरिका आएर पढेर दुःख गरेर हुन्छ नि यसमा लागेको छ भने चाहिँ उनीहरूको एजेन्डा छुट्टै हुन्छ, राम्रो हुन्छ। अनि त्यो चाहिँ हुन सकिरहेको छैन क्या। हरेक नेतृत्वमा हेर्नुहोस् होइन, सबैजना नेपालमै अलरेडी हुन्छ नि अब धेरै वर्ष बिताएर यहाँ हुन्छ नि यहाँ डाइरेक्ट व्यवसाय गर्न काम गर्न आउनुभयो। उहाँलाई हुन्छ नि खासै उहाँहरूको एउटा अमेरिका आउनुभए पनि खासै हुन्छ नि त्यो केमा सोच्ने उसमा फरक आएको छैन क्या।
हजुर,
त्यो भएको हुनाले चाहिँ हुन्छ नि त्यो भएर किन जाँदैन भन्दाखेरि युवाहरूको किन संयोजन भएको छैन भन्दाखेरि अब प्रायः युवाहरूलाई के हुन्छ नि अब नयाँ अमेरिका आइसकेपछि हुन्छ नि अलिक कमसेकम राम्रो गरौँ, अलिक के राम्रो गरौँ संस्थाले भन्ने हुन्छ। तर यहाँ चाहिँ खालि त्यही अब नेपाली प्रविधि हुन्छ, राजनीति लागेको हुन्छ उनीहरूको उहाँहरूको भनौँ न। अब हामी युवाहरू अर्को कुरा के छ भने युवाहरू अब हामी पढाइ भएर अलग काम गर्दैछौँ होइन, हामी आफ्नै एउटा करियर बनाउँदैछौँ क्या, हामी सेटल भइसकेको छैनौँ। त्यसमा चाहिँ हामीलाई त्यहाँ खासै जान हामीलाई अलिक गाह्रो पनि भइरहेको हुन्छ, स्थान पनि पाइँदैन र अलिकति हाम्रो केमिस्ट्री र उहाँहरूको केमिस्ट्री अलिक मिल्दैन क्या।
स्थान पाइँदैन
त्यस कारण त्यो सोच पनि मिल्दैन।
भन्नाले सोच पनि मिल्दैन,
त्यता हाम्रो सोच भनेको हामीले कुनै पनि कार्य गर्दाखेरि अनि हामीलाई नाम चाहिँदैन होइन, हामीलाई हुन्छ त्यस्तो हुन्छ केही चाहिँदैन। तर हाम्रो हरेक सङ्घ संस्थामा के छ भने उहाँहरूको नाम आउनु पऱ्यो होइन, अथवा उहाँहरूले अब के भन्नु त्यसलाई कस्तो हुन्छ भने तपाईँको अलिक भिन्न पृथक छ क्या उहाँहरूको गर्ने तरिकाहरू, शैलीहरू फरक छ।
शैलीहरू। हजुर,
त्यस कारण नै हजुरले देख्नुहुन्छ होइन, हरेक उसमा हेर्नु न, एलएमा एलए कुरा गरौँ, बाहिर नगरौँ, एलएको हरेक कार्यक्रम हुँदाखेरि किन चाहिँ भन्दाखेरि किन हामी जस्तो युवाहरूदेखि लिएर किन नयाँ मान्छेहरू किन आउँदैनन् त कार्यक्रममा? त्यो कुरा चाहिँ यहाँको सङ्घ संस्थाले बुझ्न जरुरी छ। हामीमा के कमजोरी छ, किन हामी जस्तो म मात्रै भनेको होइन, यहाँ अरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ हुन्छ नि जुन चाहिँ शैक्षिक उसमा लाग्नुभएको हुन्छ, ठुल्ठुलो कम्पनीमा काम गर्नुभएको मान्छेहरू हुन्छ, किन उहाँहरूलाई हामीले तान्न सकिरहेको छैनौँ त? हामी चाहिँ के कमजोरी छ भन्दा चाहिँ यहाँको सङ्घ संस्थाले बुझ्नु पऱ्यो नि त, त्यो कुरा
त्यो बुझ्नु जरुरी छ।
जरुरी छ उहाँहरूले।
विश्वजी, नेपालमा जब विनाशकारी भूकम्प आयो त्यसपछि यहाँले भूकम्प पीडितहरूलाई व्यक्तिगत पहलमा धेरै सहयोग पनि गर्नुभएको छ र साथै यहाँले सामाजिक सेवा गरिराख्नु भएको छ। अहिले यो सामाजिक भावनाको सोच यहाँमा कसरी आयो?
त्यही त अब खास अब अस्ति भूकम्पको बेला त मैले एउटा अपर्च्युनिटी पाएको भन्नुपर्छ होइन, किनकि अब म छुट्टीमा नेपाल गएको थिएँ, नेपाल गएको बेला भूकम्प आयो। त्योभन्दा पनि पहिला सामाजिक उसमा मेरो सोच कसरी आयो भन्दाखेरि अहिले मैले एउटा इक्जाम्पल दिएँ नि, F1 group मैले किन खोलेको भन्दाखेरि जस्तै यो 10-12 वर्ष अमेरिका हामीले धेरै दुःख गऱ्यौँ कि जुन चाहिँ व्यक्तित्वहरू आएर सिधै पैसा कमाउन आयो उहाँले बुझ्नुहुन्न यहाँको दुःख के छ भने।
हजुर।
हामीले कहिले पनि पैसा जम्मा भयो, हामी चाहिँ कहिले पैसा जम्मा हुँदैन, हामीले कमायो, फी तिर्यो, पढ्यो, त्यो हो। त्यस कारण चाहिँ हामीले दुःख हरेक स्टेपमा दुःख पाएको हुनाले हामीलाई चाहिँ हुन्छ नि मान्छेहरूसँग राम्रो बन्नुपर्छ, सकेको कसैलाई आफूले सक्छ भने सहयोग गर्नुपर्छ भन्ने भावना त्यसरी आयो। अनि त्यो भएको हुनाले जस्तै अब हामीले F1 group त्यसरी गरियो, त्यसको धेरै योजनाहरू छ, अब भविष्यमा गरेर जानेछौँ। र त्यो बाहेक अनि हजुरको भूकम्पमा कसरी मेरो सोच आयो भने जुन दिन भूकम्प बिहान गयो अनि म घरमा थिएँ, भीमहाटमा थिएँ मेरो घरमा, अनि त्यहाँ म भाइको पसलमा बसेँ, भूकम्प एकदम ठुलो भूकम्प आयो दिउँसो 12 बजे 11:56मा, त्यो जमिन यस्तो हल्लियो कि बुझ्नु भएन, संसारै कोल्याप्स भयो जस्तो फिल भयो कि। अनि बेलुका अनि अब त्यही हो, सबै एकदम त्रासमा थियौँ नेपालीहरू हुन्छ नि। अनि बेलुका अनि गर्मी, वैशाखमा अलिक गर्मी थियो, म एउटा ठाउँमा बसेर अनि हल्का एउटा रेस्टुरेन्टमा बसेर हामी गफ गर्दै के गर्न सकिन्छ भने गफ गर्दै थियौँ साथीभाइहरूसँग सहयोगको लागि। अनि ठ्याक्क मैले त्यो बेला अनि सबैजना अमेरिका बस्नेहरूले नेपालमा कन्ट्याक्ट गर्न खोज्नुभएको रहेछ आफ्नो परिवारलाई, अनि फोन लागिरहेको थिएन। अनि दिमागमा ठ्याक्क क्लिक भयो, मैले के भने फेसबुकमा, अमेरिका बस्ने नेपाली दाजुभाइहरू तपाईँहरूले मलाई आफ्नो नम्बर दिनुहोस् नेपालको, म यहाँबाट कन्ट्याक्ट गर्छु, म उहाँहरूसँग कन्ट्याक्ट, उहाँहरू सन्चै छ कि के छ विषयमा म सोध्छु, अनि त्यसपछि तपाईँलाई मेसेज गर्छु भने। त्यो दिन मलाई 70वटा 80वटाको मैले कल गरिदिएँ क्या। अनि उहाँहरूको परिवार खुसी छ सन्चै छ भनेपछि मैले त्यो मेसेज पास गरिदिन्थेँ।
त्यो एउटा पास गरिन्थ्यो हजुर फेसबुकबाट हजुर।
उताको म्यासेज तपाईँले अमेरिकामा पास गरिदिनु भयो। हजुर।
त्यो गरेँ अनि धेरै त्यो त्यस्तो धेरै पिरो के भन्छ त्यसलाई एकदम ऊ पुरा पीडा कम भयो, किनभने फोन लागिरहेको हुन्थेन अमेरिकाबाट, अनि नेपालमा इन्टरनल फोन त लागिरहेको थियो नि त।
पीडादायी अवस्थामा।
मैले भने हेलो हजुर, हजुरको उहाँ फल्ना हुनुहुन्छ, उहाँले सोध्नुभयो के छ हजुरलाई भनेर, होइन बाबु हामी ठिकै छ भन्नुभयो। मैले त्यही मेसेज चाहिँ यता पास गरिदिन्थेँ। हामी हरेक ठाउँ गइयो होइन, हामी 7वटा जिल्ला गइयो, जस्तै गोर्खा, अफकोर्स आफ्नो तनहुँ पनि भइहाल्यो, काभ्रे, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, ए दोलखा पनि, दोलखा त गइएन, तर दोलखा चाहिँ हामीले टेन्ट पठायो 2 ट्रिप चाहिँ।
दोलखा हजुर।
अनि त्यहाँ चाहिँ हामीले झन्डै अलमोस्ट 1 महिना चाहिँ लागि पऱ्यो, बुझ्नु भएन। त्यस्तै 36 देखि 40 हजार डलरसम्मको हामीले राहत बाँड्यौँ र 40,000 डलरसम्म हजुर।
40,000सम्मको। हजुर।
1 महिना कन्टिन्युस गयो हामी, एक दुई दिन हामीले ग्याप लियो होइन, किनभने थाकिन्थ्यो।
तपाईँ एक्लै जानुभयो?
होइन म चाहिँ गइनँ, किनभने कस्तो भयो भने जुन दिन भूकम्प आयो बेलुका अघि मैले भने नि सुरुमा के अरे मैले सबैको घर फोन गर्थेँ। भीमा त युवा क्लब भीमा छ, मेरो आफ्नै भीमाको युवा क्लब, मैले त्यहाँको सम्पूर्ण साथीभाइहरूलाई समेटेर के भने नि यत्रो भूकम्प आएको छ, अब हामीले राहत बाँड्न जानुपर्छ मैले भनेँ होइन। त्यो भन्ने बित्तिकै यहाँ अमेरिका मेरो जसवन्त श्रेष्ठ दाई हुनुहुन्छ होइन, उहाँ दाइले नि त्यहाँको एउटा क्याम्पेन सुरु गर्नुभएको थियो नेपालको लागि। अनि मैले के भने जसवन्त दाईलाई मैले फोन गरेँ, दाइ ठिक छ हामी अब भोलि हामी गोर्खा जान्छौँ, अनि त्यसपछि अनि तपाईँ पैसा उठाउने काम गर्दै गर्नुहोस्, हामी चाहिँ अहिले सामान लिएर जान्छौँ भने। अनि जुन दिन बिहान हामीले भूकम्प शनिबार आएको थियो, अब अफकोर्स भोलिपल्ट जाने कुरो भएन आइतबार, किनकि मिलाउनु पऱ्यो सबै। सोमबार चाहिँ जाँदाखेरि चाहिँ हामी सायद नेपालको प्राइभेट सेक्टरमा सहयोग गर्नेमा one of the first person हुनुपर्छ हामी, अरू पनि होला, तर हामी पनि जुन दिन बिहान मैले फेसबुकमा हालेँ नि हजुरको त्यो एउटा ट्रकमा हामी आउँदैछौँ भनेर जुन चाहिँ ट्रकमा त्यो पोस्टर राखेर त्यो दिन हामीले 3 लाखको सामान लग्यो, 100 केस त पानी लग्यो। हामी सिधै गोर्खाको बारपाक जाने भनेर गएको, कसरी जहाँ गइन्छ थाहा थिएन, तर ट्रकमा सामान हालेर हामी दुईवटा गाडीमा गइयो। त जब त्यो मैले सामान हालेको देखेँ नि, हुन्छ नि तपाईँको चाहिँ पानी ओसारेर हामीले हाल्यो ट्रकमा लोड गरेर देख्दाखेरि, र जुन चाहिँ हामीले चामल चिउरा सबै हाल्यौँ, त्यो देख्दाखेरि त्यो यति अमेरिकाबाट यति मान्छेले फोन गर्नुभयो कि त्यो बेला हुन्छ नि, त्यो बेला यति खुसी हुने उहाँहरू गर्नुभयो कि यति मैले त फोन त उठाउनै सक्थिनँ त्यो बेला। अनि त्यसपछि हरेक दिन उहाँहरूले फोन गर्नुभयो, विश्वजी के छ, म त यति पैसा पठाउँछु, हाम्रो सहयोग गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। उहाँको मैले हुन्छ नि यदि कहिले कहिले मसँग पैसा बढ्यो भने मैले उहाँलाई पैसा नपठाउनुहोस् मलाई भन्थेँ होइन। अनि
विश्वजी, यहाँले भर्खरै भन्नुभयो गोर्खामा चाहिँ यहाँले विद्यालय निर्माण कार्य अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँ त तनहुँको मान्छे, किन तपाईँले गोर्खा जिल्लालाई नै छनौट गर्नुभयो?
खास हामी जुन दिन गोर्खामा तान्द्रामा गइयो नि, त्यो चाहिँ हाम्रो कमसेकम भूकम्प आएको 18-20 दिनपछि गएको हामी हुन्छ नि, अरू ठाउँ नि हामीले राहत बाँडिसकेको थियौँ। अनि त्यो ठाउँमा चाहिँ जब गयो हामी, ए हुन त हाम्रो फर्स्ट चाहिँ हामी तान्द्रामा गएको हो होइन, घ्याम्सेकाल गएको थियौँ। तर यो चाहिँ तान्द्राङ गाविस जहाँ अहिले स्कुल बन्दैछ त्यहाँ चाहिँ हामी 15-20 दिनपछि फेरि गएको होइन। त्यहाँ चाहिँ के भने त्यहाँ चाहिँ जाँदाखेरि हामीलाई यहाँ अमेरिकाबाट बच्चाहरूले हुन्छ नि, हाम्रो यहाँ देवेन दाई हुनुहुन्छ, अरू नानीहरूले हुन्छ नि, उनीहरूले पैसा पठायो क्या बच्चाहरूले क्या, बच्चाले पैसा पठाउँदा के भने ब्यास अङ्कल होइन यो पैसा चाहिँ होइन बच्चाहरूलाई दिनु होइन, बच्चालाई किताब कपी किनिदिनु भन्नुभयो, किताब कपीहरू कलमहरू किनेर बच्चाले सङ्ग्रह पैसा, त्यो बच्चाको पैसा चाहिँ बच्चाहरूलाई दिनु भन्यो क्या, राहतको सामग्रीहरू क्या।
बच्चाले यहाँ सङ्कलन गरेको त्यो पैसा। ओहो।
त्यो भएर हामीले बल किन्यो, लुगाहरू होइन, कपी कलम दियो। र त्यो ठाउँमा हामीले मैले के भने बच्चालाई, ल है तिमीहरू जस्तो बच्चाले पैसा पठाएको, तिमीहरूले कपी कलम पायो, सबै खेलकुदको सामग्री पायो, राम्ररी पढ है भन्दाखेरि उनीहरूले के भने अङ्कल हाम्रो त स्कुलले भत्केछ भने क्या।
है। ल तिमीहरू सबै पढ है, आकाशले मेसेज पठाएको छ होइन, राम्ररी गर होइन, पेन छ यसो पढ है, स्कुल जाऊ है। ल
स्कुलै भत्क्यो कहाँ पढ्ने भने बच्चाहरूले?
स्कुलै छैन, ठिकै त भने नि।
अनि त्यसपछि हाम्रो दिमागमा, मेरो दिमागमा अथवा मेरो साथीहरूको दिमागमा हामीले के आयो भने स्कुल भत्केछ भनेपछि ठिक छ नि त भनेपछि अमेरिका आयो, हामीले कार्यक्रम गऱ्यौँ, अनि त्यहाँबाट स्कुल बनाउने योजना हामीलाई आयो। र त्यही ठाउँमा पहिलोपटक हुन्छ नि त्यो बच्चाले भनेको हुनाले अरू ठाउँमा बनाउनुभन्दा त्यहीँ बनाऊ भन्ने भयो। त्यस कारण चाहिँ त्यो भएर मैले त्यो ठाउँ चुज पनि गरेको। र अर्को कुरो फेरि कस्तो भने अब मैले तनहुँमा पनि हुन त स्कुल त जहाँ बनाए हुन्छ नि, जुनै गाउँमा नै स्कुल त भनौँ न चाहिएको छ, बच्चाहरूलाई छैन नि। मैले आफ्नै भीमा भन्दा पर कति गाउँ छ होइन, त्यहाँ बनाउन मलाई सजिलो पनि हुन्थ्यो। तर फेरि भोलि कस्तो हुन्छ मान्छेले ए विश्वले स्कुल त बनायो आफ्नै जिल्ला बनायो भन्ने पनि हुन्छ नि होइन। त्यस कारण चाहिँ त्यो पनि नहोस् भन्ने हिसाबले कहाँ कहाँ नचिने ठाउँमा हामीले स्कुल बनाउँदैछौँ।
अहिले तपाईँले त्यहाँ विद्यालय बनाउने क्रममा त्यहाँको स्थानीय सरकारवालाहरूबाट कतिको सहयोग पाइराख्नु भएको छ?
अब खास कस्तो छ भने त्यहाँ अब हाम्रो खास कन्ट्याक्ट मेरो त छैन, किनभने अब हामी आफ्नै ठाउँमा बिजी हुन्छौँ। त्यहाँ मैले एउटा कन्ट्याक्ट पर्सन राखेको थिएँ होइन, अनि त्यो भाइलाई अनि 10,000को बजेटमा स्कुल बनाऊ भनेको थिएँ। अब त्यही त हो नि, अब नेपालमा अब बजेटमा ध्यान दिँदैनन्, गर्दा स्कुलको बजेट पनि धेरै पुग्न पुग्यो, 18-20 हजारै पुग्न गयो। र त्यो बाहेक पनि अहिले नाकाबन्दीले गर्दा धेरै गाह्रो भइरहेको छ होइन। अनि एउटा कुरो के थियो भने अब हामीसँग जम्मा 6-7 हजार डलर थियो होइन। त्यो पैसा त मैले आखिर एक ठाउँ जाँदा दिँदा नै हुन्थ्यो नि त।
हुन्थ्यो।
त्यही पनि अब आफूले बोलेको कुरा होइन, स्कुल बनाउँछु भनेपछि बनाउनु पर्छ है भन्ने हिसाबमा मेरो सोच त्यो आयो क्या, भोलि मान्छेले भन्ने बाटो नपाओस्। हुन त अस्ति जाडोमा कति ठाउँमा कम्बल चाहिरहेको थियो, त्यो ठाउँमा त्यही 5-7 हजार त्यहाँ दिँदा नै हुन्थ्यो, आखिर राम्रो कामै हो।
तर होइन, हामीले एउटा स्कुल बनाउँछौँ भने त भनिसक्यौँ होइन, गर्नुपर्छ। हामी त एउटा यो समाजमा भर्खर एउटा छिर्दै गरेको युवाहरू हो होइन। अहिले हाम्रो यो सुरुको स्टेपमा नै हामीले आफ्नो बोली राख्न सकेनौँ भने त भोलि गाह्रो हुन्छ नि त। त्यही भएर त्यो आफूले आफूलाई मैले आफूले आफूलाई जोड दिएँ क्या, जुन चाहिँ जोड दिइरहेको छ अहिले एकदम मलाई गाह्रो परिरहेको छ हुन्छ नि। अहिले जुन चाहिँ स्कुल बनाउँदा जुन चाहिँ सङ्घर्ष भइरहेछ हजुर, हुन्छ नि, 6-7 हजार बजेट भएको ठाउँमा $20,000 स्कुल पुग्न गयो हुन्छ नि, एकदम गाह्रो भइरहेछ स्कुल कम्प्लिट गर्न। मैले यहाँको समुदायहरूलाई पनि मैले अब सहयोगको त मैले भनेको छु, अब खासै पहल पनि भएको छैन होइन।
तपाईँले व्यक्तिगत पहलमा त यति धेरै कार्य त गरिराख्नु भएको छ, तपाईँले यहाँको सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य चाहिँ कसरी गरिराख्नु भएको छ?
अब समन्वय कसरी हुन्छ भने यहाँको सङ्घ संस्थासँग मैले अब अरू म चाहिँ खास एउटा युवाहरूको रिप्रेजेन्ट गरेर हुन्छ नि, म उहाँहरूको सबै कार्यक्रममा गइदिएको छु होइन। किनकि कति ठाउँमा म आफै गयो भने पनि होइन, अनि उहाँहरूको कार्यक्रममा एउटा हुन्छ एउटा युथहरूको सपोर्ट हो भन्ने एउटा बुझिन्छ नि त। किनकि हाम्रो सबै युथहरू त प्रायः सबैजना काममा बिजी छन्। अब मेरो त एउटा के छ भने काम गरेको 5-6 वर्ष भयो, काममा काम चाहिँ अलिक सहिलो छ क्या, मलाई धेरै फ्लेक्सिबल भएको हुनाले मैले टाइम पाइरहेको छु सबै ठाउँमा दिन। अनि त्यही भएर म चाहिँ हरेक सङ्घ संस्थाको लागि गर्ने काममा आफू नभए पनि हुन्छ नि उहाँहरूलाई पर्दाखेरि मैले आफ्नै यस्तो गरेर गरिदिइरहेको छु।
विशेष यहाँको आगामी कार्ययोजनाहरू के रहेको छ अलिकति बताइदिनुहोस् न।
अब आगामी हाम्रो कार्ययोजना चाहिँ अब जस्तै अब हजुरलाई युवा कुरा गर्नुभयो, जस्तै अमेरिकाभरि रहेको अहिले मात्रै होइन कि अमेरिकाभरि नै हामी जस्तो युवाहरू धेरै छन् क्या हुन्छ नि, जुन चाहिँ युवाहरू कुनै पनि सङ्घ संस्थातिर लागेको छैन, सङ्घ संस्था कार्यक्रममा जाँदैनन्। किन भन्दाखेरि सबै ठाउँमा पोलिटिक्स बढी हुनुभएको हुनाले, जस्तै अस्ति एनआरएनको, अस्ति लास्ट इयर एनआरएनको इलेक्सन भयो होइन, अब उहाँहरूको हेर्नु न, उहाँहरूको एउटा एनआरएनको चुनाव भनेको कस्तो हुनुपर्छ भने 2 हप्तामा सकिनुपर्ने चुनाव भयो क्या। यो देशमा तपाईँ राजनीति गर्न आएको होइन नि त। एनआरएनको एउटा स्वच्छ छवि भएर एउटा त्यो नन प्रफिट अर्गनाइजेसनलाई समाजलाई के गर्छु भन्ने भावनाले हो नि त होइन र, साझा प्लेटफर्म हो।
साझा प्लेटफर्म हो।
तर त्यसमा यहाँका मान्छेहरूले 5-6 महिना यति समय वेस्ट गर्नुभयो कि त्यो समय बरु राम्रो ठाउँमा गरिदिए भएदेखि कति सदुपयोग हुन्थ्यो होइन र। त्यस कारण चाहिँ कति हामी नेपाली, हामी जस्तो मान्छेहरूलाई त्यसमा मतलब पनि छैन कि त्यो हुन्छ नि एउटा नेपालको राजनीति गरेर एउटा पार्टी हिसाबमा पुरा के अरे यसलाई राजनीति जस्तो बनाएर गर्नुभयो कि त्यो चाहिँ राम्रो होइन। त्यस कारण चाहिँ हाम्रो अहिले चाहिँ अब आगामी हाम्रो योजना के छ भने जस्तो जुलाईमा हामीले हुन्छ नि पहिलोपटक नेप्लिज अमेरिकन कन्भेन्सन गर्दैछौँ। त्यो कस्तो भने विगतमा हाम्रो एएनए हुन्थ्यो होइन, हामी चाहिँ हरेक वर्ष एएनए खेलकुद खेल्न जान्थ्यौँ। त्यो एएनए आखिर भइरहेको चाहिँ नि खेलकुदले गर्दा हो क्या, खेलकुदले गर्दाखेरि हामी चाहिँ युवाहरूले गर्दाखेरि हामी खेल्न गइन्थ्यो, त्यो भइरहेको थियो। तर विगत 2-3 वर्षले यो एएनए चाहिँ एकदम खस्केर गयो होइन। अनि हामी चाहिँ उहाँहरूसँग डिपेन्डेन्ट हुनु पऱ्यो, जबकि हामी खेल्ने मान्छे लास्ट इयर एएनए भएन हो, भूकम्पको उहाँले रिजन दिनुभयो। तर अब हामी जहिले उहाँहरूसँग डिपेन्डेन्ट हुनुभन्दा आखिर त्यो सबै हामीसँग स्किल छ भने होइन भन्ने हिसाबले हामी अमेरिकाभरि रहेको युवाहरूको नेतृत्वमा हामीले पहिलो नेप्लिज अमेरिकन कन्भेन्सन गर्दैछौँ। हरेक ठाउँबाट खेलकुद खेलाडीहरू आउँछ।
यो अमेरिकाकै पहिलो कार्यक्रम हो।
हजुर, अमेरिकामा पहिलो कार्यक्रम।
यो नेतृत्व तपाईँहरूको संस्थाले गरेको छ या तपाईँको व्यक्तिगत रूपमा गरिराख्नु भएको छ?
अनि यो संस्था हामीले एउटा नयाँ संस्था हामीले गर्दैछौँ होइन। त्यो त्यस्तो संस्थाको लागि मैले अघि भने नि, हामी कहिले संस्थाको नामको बारेमा हामी त्यस्तो हामीले त्यसमा कन्सर्न हुँदैनौँ क्या, छैन।
तपाईँहरू संस्थासँग जोडिनु भएको छैन।
त्यो त एउटा नयाँ संस्था हामीले एउटा खोल्न पर्छ पनि गरेको पहल पनि भएको छ होइन। तर हाम्रो मूल उद्देश्य के हो भने एउटा एकदम राम्रो एउटा कम्पिटेटिभ हुन्छ नि तपाईँको खेलकुद र एउटा मनोरञ्जन कार्यक्रम गर्ने नेटवर्किङ भन्ने हिसाबले यो वर्ष हामीले जुलाई 2, 3, 4 मा लसएन्जल्समा राखेको छौँ। अनि नेक्स्ट इयर टेक्सासमा हुन्छ होला, अनि अर्को वर्ष न्युयोर्क, त्यसै गरेर लाँदैछौँ हरेक वर्ष
यो चाहिँ तपाईँको अमेरिकाभरि नै रोटेसन बेसमा गर्दै हुनुहुन्छ।
रोटेसन बेसमा। हजुर
हजुर, यसको मुख्य थिम के हो त? जस्तै तपाईँ युवाहरूलाई नेटवर्किङमा लैजाने अनि प्लेटफर्म दिने अनि युवाहरूलाई एकरूपता बनाउने यसको उद्देश्य हो।
हजुर। यसको मेन उद्देश्य हो युवाहरूलाई परिचालन गरेर युवाहरूको नेतृत्वमा मेन चाहिँ नम्बरमा चाहिँ एउटा खेलकुद हो। खेलकुदलाई एकदम प्राथमिकता बढी दिएर सँगसँगै खेलकुद भएपछि बेलुका मनोरञ्जन कार्यक्रम गर्न केही गाह्रो छैन, हामी मनोरञ्जन कार्यक्रम दिइरहेका छौँ हुन्छ नेपालको कलाकार राम्रो राम्रो कलाकार बोलाएर। तेस्रो नेटवर्किङ हो, सबैजना हुन्छ नि अब यो युवालाई मात्रै होइन सबैजना हुन्छ नि सबै हाम्रो नेपाली सोसाइटीलाई कम्बाइन गरेर सिर्फ हामीले चाहिँ एउटा के गर्नु खोजेको एउटा राम्रो एउटा दिशातिर लान खोजेको हो कि कसरी गर्नुपर्छ है त एउटा कन्भेन्सन, किन हरेक कन्भेन्सनमा किन तपाईँ हामी लड्छौँ त एउटा अध्यक्ष हुनलाई, किन चाहियो त अध्यक्ष हुन हामीलाई? हाम्रो के हामी अमेरिका त्यो गर्न आएको होइन नि त, हामी त कमसेकम एउटा कम्बाइन एउटा राम्रो एउटा नेतृत्व गरेर एउटा राम्रो एउटा एक्जाम्पल दिउँ भन्ने हिसाबमा हामीले यो कन्भेन्सन गर्दैछौँ। यसमा हामीलाई कुनै पनि हुन्छ नि हामीलाई स्वार्थ छैन, कुनै पनि केही छैन। हरेक अमेरिकामा रहेको नेपालीहरू अनि यसमा छ नि इस्ट कोस्टबाटदेखि New York, DC, Baltimore, Boston, Dallas, San Francisco, Seattle सबै ठाउँको युवाहरू, खेलकुद खेल्ने टिमहरू र त्यो बाहेक कार्यक्रम गर्ने मान्छेहरू हुन्छ नि र त्यो बाहेक व्यवसायीहरू, उहाँहरूले नै हामीलाई यो गर भनेर हामीलाई
कतिजना सहभागी हुन्छन् तपाईँको त्यो कार्यक्रममा?
यो कार्यक्रममा हजुरको धेरै नै हुन्छन्। खेलकुदमा हजुरको के अरे हरेक ठाउँबाट आउँछन्। त्यसो हामीले त्यस्तै 3देखि 5 हजार, 3देखि 5 हजार, 5,000जना नेपालीहरूको सहभागीको अपेक्षा गरेको छौँ।
एकदमै ठुलो कार्यक्रम हो यो।
ठुलो हजुर, हामी लागिसकेको छौँ अहिलेदेखि नै, सबै व्यवस्थित भइसक्यो, होटल फिक्स भइसक्यो, सबै भइसकेको छ।
विश्वजी, तपाईँले व्यक्तिगत पहलमा गरेको कन्फरेन्सहरू पनि यति रचनात्मक छ होइन, यति उपयोगी छ, आम युवाहरूको लागि एकदमै गुड प्लेटफर्म दिन सक्नु भएको छ, दिन खोजिरहनु भएको छ, यसरी सफल भइरहेको छ किन
हजुर हजुर हजुर। किन सक्सेस भएछ भन्दाखेरि जस्तै अब हामीले गरेको कार्यक्रममा चाहिँ निस्वार्थ भावनाले कसै हुन्छ समाजको सबै व्यक्तित्वहरूलाई समेट्ने हिसाबले त्यो गर्दाखेरि र हाम्रो कार्यक्रमको मूल उद्देश्य भनेको सबैजनालाई एक ठाउँमा राखौँ, केही मनोरञ्जन दिउँ अथवा केही ज्ञानका कुराहरू साटौँ भन्ने हिसाबले सबैतिर त्यो समेट्छौँ। र हाम्रो कार्यक्रम के छ भने एउटा कुरा मेन चाहिँ कसरी सक्सेस हुन्छ भने मेरो कार्यक्रम चाहिँ मैले गरेको कार्यक्रम चाहिँ हाम्रो त्यस्तो हुन्छ नि त्यो भाषणहरू हुँदैन हुन्छ नि, अनि सबै पोलिटिकल हुन्छ नि। जस्तो नेपाल हाम्रो के छ भने कार्यक्रमभन्दा एक घन्टा अगाडि सबै हामीले सङ्घ संस्थालाई जोड्नुपर्ने हाम्रो एउटा जुन चाहिँ हाम्रो चलनहरू छ, जुन चाहिँ हामीले एउटा कार्यक्रम गर्ने शैली छ नि, त्यो मेरो चाहिँ छुट्टै छ क्या, भिन्न छ।
भन्नाले कस्तो अलिकति बताइदिनुहोस् न।
मतलब हाम्रो कार्यक्रम भनेको कार्यक्रममा मान्छे आउँछ भने कार्यक्रमको मेन योजना के हो त, त्यो कार्यक्रम फोकस हुन्छ डिरेक्ट त्यो हो। अहिले ठुलो छ, उता यहाँ यो 70-80 माइलको छ लसएन्जल्स, एउटा कुनादेखि अर्को कुना लसएन्जल्स सहर, त्यो भनेको हजुरको झन्डै झन्डै पोखरादेखि काठमाडौँसम्म हो। पोखरादेखि काठमाडौँसम्म छ हाम्रो सहर भने यहाँ कुनाको मान्छेदेखि अरू कुनाको मान्छेलाई हामीले समेट्न सकिरहेको छैनौँ। त्यो चाहिँ मेरो कार्यक्रममा चाहिँ मैले समेट्न सकिरहेको छु, किनकि अब मैले हाम्रो हरेक कार्यक्रम गर्दाखेरि साथीभाइहरूको सहयोग छ, किनकि उहाँलाई थाहा छ कि मैले कार्यक्रम एउटा राम्रो गर्छु, एउटा निस्वार्थ भावना गर्न खोज्दैछु, एउटा युवा भएर पनि आफ्नो एउटा काम छ, दुनियाँ हुँदा हुँदा पनि मैले एउटा सोसाइटीले के गर्न चाहिरहेको छु भन्न चाहिरहेको छु। त्यस कारण चाहिँ उहाँहरूको एउटा सपोर्ट हो त्यो चाहिँ, त्यो सपोर्टले गर्दा मेरो कार्यक्रम हरेक कार्यक्रम सफल भइरहेको छ।
हजुर, सँगसँगै तपाईँ चाहिँ लस एन्जल्समा भएका यी धेरै संस्थाहरूलाई जोड्न त सक्नुहुन्छ नि, कसरी जोड्न सकिएला?
त्यो चाहिँ अलिक गाह्रो छ। जस्तै अहिले मैले अस्ति पनि एउटा एक्जाम्पल दिएको थिएँ होइन, किनकि यहाँ एउटा एलएमा हामीसँग 15-20वटा सङ्घ संस्था भए पनि एउटा राम्रो सङ्घ चाहिँ राम्रो संस्था चाहिँ छैन, बुझ्नु भएन। कति सङ्घ संस्था एउटा मन्दिर बनाउनलाई होला, हाम्रो पशुपतिनाथ फाउन्डेसन छ एउटा, त्यो राम्रो कुरो हो, त्यो एउटा मन्दिर बनाउनलाई हो, त्यो एउटा सङ्घ संस्था होइन। त्यसै गरी हामीसँग यहाँ पोलिटिकल एफिलिएटेड पार्टीहरू छ, अर्गनाइजेसन छ होइन, जनसम्पर्क समिति भयो, अरू उनीहरू पनि एउटा पार्टीको एउटा च्याप्टर हो। त्यसै गरी साहित्यको छ, त्यसै गरी एउटा जातीय इस्युमा छ, त्यो सबै एउटा चाहिँ हजुरको एउटा कुनै पनि एउटा प्योर अर्गनाइजेसन छ होइन। त्यसमा एउटा जग्गा एउटा छ, हाम्रो एकता समाज छ, पहिला केही वर्ष पहिला हाम्रो फ्रेन्ड्स अफ नेपाल थियो, अफकोर्स अमेरिकन नेपाल सोसाइटी पनि छ, तर अहिले एकदम यो संस्था एकदमै स्ट्रङ छैन। हाम्रो एउटा चाहना, मेरो एउटा चाहना के छ भने यस्तो एउटा संस्था बनाओस् कि होइन एलएमा एउटा हुन्छ अरू भन्दा with respect for every organization एउटा यस्तो राम्रो एउटा संस्था बनाओस् कि जुन संस्थाले चाहिँ हुन्छ नि अब होल अमेरिकाबाट हेर्दा नि ए लस एन्जल्सको यस्तो संस्था भन्दाखेरि हुन्छ नि राम्रो काम गरोस् कि, संस्था मात्रै भएर होइन। जस्तो अब अहिले हामीले एउटा स्कुल बनाउँदैछौँ, त्यो त हाम्रो एउटा एक्जाम्पल हो। भोलि तपाईँले कहिले सुन्नुभएको छ अमेरिकाबाट अथवा लस एन्जल्सबाट नेपालमा हस्पिटल बनायो अथवा अमेरिकाबाट लस एन्जल्सबाट नेपालमा यति एउटा एम्बुलेन्स दियो भने कहिले सुन्नुभएको छ? छैन होइन। त्यस्तो हामीले किन गर्दैनौँ त?
गर्न सक्छौँ नि होइन?
सक्छौँ होइन, अहिले चाहिँ हामीले गरेको छैनौँ क्या, बुझ्नु भएन। तपाईँको नेपालमा दुईवटा एम्बुलेन्स किन्नु पऱ्यो भने 20 लाख रुपियाँ हो। हामी यत्रो मान्छे व्यापारीहरू छौँ, हामी कति ठाउँमा पैसा खर्च गरिरहेको छौँ, हामीले अहिलेसम्म त सोच बनाएको छौँ त नेपालमा दुईवटा एम्बुलेन्स किनेर दिएको छौँ हामीले नेपालमा एलएबाट। म पनि दिन्छु 100-200 डलर, विद्यार्थी भए पनि जे भए पनि। हामी यस्तो मिलियन मिलियन डलरको व्यापारीहरू हुनुहुन्छ, सबै लिडर्सहरू हुनुहुन्छ, सक्नुहुन्छ नि त होइन, क्षमतावान हुनुहुन्छ नि, किन गरिरहेको छैनौँ त हामीले? त्यो कुराहरू गर्नु पऱ्यो कि सङ्घ संस्थाले बल्ल अनि मान्छेले हेर्ने सङ्घ संस्थालाई हेर्ने चाहिँ हेर्ने दृष्टिकोण राम्रो हुन्छ कि के गर्नु पऱ्यो नि त समाजलाई।
दायरा फरक हुन्छ,
अनि त्यो भएर एउटा राम्रो एउटा संस्था चाहे चाहिँ उता हाम्रो भ्यालीदेखि लिएर अल the स्यानडिएगोदेखि लिएर उता तपाईँको हुन्छ नि सान बर्नार्डिनोदेखि लिएर सम्पूर्ण ठुलो ठाउँ छ लस एन्जल्स, एउटा राम्रो संस्थाको एउटा जरुरी चाहिँ छ, सबैजना हुन्छ। भोलि यस्तो होस् कि यो संस्थाको अध्यक्ष लड्नको लागि हुन्छ नि सबैजनालाई हुन्छ नि चाहना होस् कि
चाहना बढोस्।
चाहना बढोस्, एउटा यस्तो राम्रो संस्था बनोस् भन्ने एउटा मेरो पनि चाहना छ। त्यसको लागि बन्यो भने म पनि हुन्छ नि आफ्नो सबै सम्पूर्ण मैले सक्ने त्यो संस्थालाई म दिन चाहन्छु र सम्पूर्ण मेरो साथीहरू जति युवा साथीहरू छ सबैलाई म समाउन पनि सक्छु, उनीहरूलाई ए यो हो भन्न गर्न पनि सक्छु। तर एउटा हामीलाई एउटा राइट राम्रो एउटा क्यान्डिडेट चाहिँ चाहिएको छ।
समग्रमा भन्नुपर्दाखेरि सकारात्मक सोचको साथ सबै सङ्घ संस्थाका व्यक्तिहरू अगाडि बढेर साझा धरातलमा रहेर साझा उद्देश्यका साथ अगाडि बढ्न सक्यो भने तपाईँले भनेको जस्तो संस्थामा हामी जस्तो मान्छेले नेतृत्व गर्न सक्छ होइन?
सक्छौँ।
विश्वजी, हिमालयन टेलिभिजन र हिमालयन खबर अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आम दर्शकवृन्दलाई तपाईँ एउटा युथ क्याम्पेनरको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, पहिलोपटक मलाई धन्यवाद दिन चाहन्छु, हजुरले समय निकालेर मैले एउटा इन्टरभ्यू दिन पाएँ।
एउटा किन एउटा मेसेज पनि, यो मेसेज पनि जान्छ नि त सबैजनामा। एउटा म चाहिँ एउटा के सन्देश दिन चाहन्छु भने सम्पूर्ण युवाहरूलाई हो, सबै हामी अहिले एकदमै व्यस्त, मैले अघि भनिहालेँ होइन, हामी अहिले आफ्नो पढाइ सकेर एउटा करियर आएको छौँ, सबैले आफ्नो एउटा करियर बनाउने उसमा सिलसिलामा छौँ। हो त्यो करियर त्यो बन्ने काम बन्ने गर्छ, त्यो साथसाथै यसो आफूले सक्छौँ भने एउटा आफ्नो समाजलाई के गरौँ, किनकि हिजोको दिनमा हामी आउँदा सबै हामी दुःख गर्न आएको हो, प्रायः दुःख गर्न आएको हो। त्यस कारण आज सबै हामी एउटा केही न केही एउटा राम्रो लेभलमा छौँ होइन, हुन्छ नि। हामीले चाहिँ एउटा आफ्नो सोसाइटीलाई के दिउँ है, चाहिँ त्यो एउटा भावना पनि सबैमा पलाओस् भन्ने म चाहिँ त्यो चाहन्छु। एउटा त्यो बाहेक इभन सबै नेतृत्वमा बस्नुभएको व्यक्तित्वहरूलाई पनि सम्पूर्ण नेपालीहरू, अमेरिकामा रहेको नेपालीहरूलाई एउटा एकजुट त हुन्छ जस्तो मलाई लाग्दैन होइन, गाह्रो छ नेपालीहरूमा एकजुट हुनलाई चाहिँ। त्यो पनि अब बिस्तारै अब म एउटा के भन्न चाहन्छु भने अबको 5 वर्षमा चाहिँ जुन चाहिँ हिसाबमा यो नेतृत्व वर्गले नेतृत्व गरिराख्नु भएको छ नि, सायद त्यो चाहिँ अब नयाँ ढङ्गले जान्छ भन्ने चाहिँ मलाई एउटा विश्वास छ।
हजुर,
किनभने त्यो 5 वर्षमा हामी सबै युवाहरू चाहिँ एउटा सक्षम भइसकेको हुन्छौँ, एउटा हुन्छ आफ्नो कामदेखि लिएर एउटा व्यवसायदेखि लिएर एउटा हुन्छ नि एउटा फिनान्सियलदेखि लिएर सबै हामी स्ट्रङ भइसकेको हुन्छौँ।
आशा गरौँ।
आशा गर्नुपर्छ र हुन्छ पनि।
विश्वास छ तपाईँलाई?
हजुर, मलाई विश्वास छ त्यो।
विश्वजी, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।